अब पछि के हुन्छ होला?
अब पछि फेरि हामी स्ट्रक्चरल इन्जिनियरसँग आउँछौँ। अब हामी पेड सेक्युरिटी नै राख्ने कुरा चाहिँ अस्तिदेखि गरिरहेका छौँ। अब आज मैले आएर हेरेँ, मेन त तपाईँबाट बुझ्नु पाएँ होइन।
हजुर। हजुर। हजुर।
यो जमिन भनेको नगरपालिकाको होइन कि उहाँले मेयर साहब निस्किने बित्तिकै नबन्ने कुरा हुँदैन, त्यस्तो हो।
हजुर। हजुर। हजुर।
त्यही भएर हामीले सरकारको एक पैसा पनि नलिने भनेको त्यही पनि हो।
हजुर।
तपाईँ जस्तो मान्छे यहाँ यो बिचैमा घर छोडेर यो समुदायको लागि, धरानको लागि, नेपाल देशको लागि चाहिँ एउटा सुम्निमा पारुहाङको लागि चाहिँ तपाईँले त्यत्रो आफ्नो सम्पत्ति तन मन धन दिएर चाहिँ काम गर्नुभएको छ, बल पनि दिएर होइन।
हजुर। हो। हजुर। हजुर। हो हो। हो। हजुर।
त्यसले गर्दा तपाईँहरूको जुन त्यो एउटा त्याग छ त्यसलाई हामी उ गर्नु दिँदैनौँ।
हो। हजुर।
यहाँ हाम्रो बहिनी चाहिँ एकदमै आफ्नो यहाँ जमिन दिएर, घर दिएर, बनाएको घर सबै कुरा त्याग गरेर उहाँहरूले सुम्निमा पारुहाङको लागि ठाउँ दिनुभएको छ।
हजुर। हो।
तपाईँहरू जो जति स्थानीय हुनुहुन्छ उच्च सम्मान गर्छौँ, सल्युट पनि गर्छौँ।
सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा। सो अहिले फेरि पनि म हेलो, कहाँ भाइ? अनि पोलमा हो कि यता तल अफिसमा हो? कहाँ अहिले? यहीँ अफिस घरमै? ल म कल गर्छु। ए नमस्ते, नमस्ते गोपाल सर, नमस्ते भाइ। कति बेला आउनुभयो हजुरहरू? ए आज के थियो र?
होइन, आज यो सरहरू फिल्डहरू हेर्नु आएको
ए हजुरहरू दुईजना मात्रै?
होइन, रोजनजी पनि हुनुहुन्छ।
ए अनि
फिल्डहरू हेरेर यसो अब यहाँ के हो कसो हो भनेर बुझ्न आएको नि।
हजुर, अनि घुमिसक्नुभयो?
घुम्दैछु, यता हेर्दैछु उता हेर्दैछु, त्यही हो। अब
ल गोपाल सर र यता हाम्रो आर्किटेक्ट भाइ पारसमणि भाइ नि आइसक्नु भएको रहेछ, मलाई त थाहै थिएन।
होइन, आज त्यो खासै हाम्रो त्यस्तो धेरै उ थिएन कि, त्यही भएर नत्र तपाईँहरूलाई अघि नै खबर गरिहाल्थ्यो।
हजुर, मन ठिक्क यहाँनिर। गोपाल सर हजुरले अलिकति केही कुरा आजको तपाईँहरूको फिल्ड भिजिटबारे बताइदिनुहोस् न।
ए हजुर, अब हामी चाहिँ यहाँ अहिले के अरे यो अब के के गर्न सकिन्छ, के के तयारी गर्ने, के के गर्न सकिन्छ भन्ने कुरामा स्टडी गर्न आएको हो।
हजुर।
अहिले चाहिँ अब जमिनको यसो सिचुएसन पनि हेर्न आएको हो।
हजुर।
अनि यो हेरिसकेर चाहिँ अब फेरि हामी बसेर छलफल गर्छौँ होइन। अनि अर्कोचोटि फेरि स्ट्रक्चरल इन्जिनियरसँग आउने प्लान छ क्या हाम्रो।
हजुर।
अनि स्ट्रक्चरल इन्जिनियरसँग आएर चाहिँ फेरि फर्दर कुराहरू गर्छौँ, त्यसको लागि आएको।
हजुर। ए आज चाहिँ फिल्ड भिजिट।
हजुर
अस्ति जति पनि मूर्तिकारहरू हजुरहरू सबै भएर भिजिट गर्नुभयो फिल्डमै होइन, त्यसपछिको आज दोस्रो।
हजुर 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 हजुर।
अब पछि के हुन्छ होला?
अब पछि फेरि हामी स्ट्रक्चरल इन्जिनियरसँग आउँछौँ, अनि फेरि त्यही भिजिटहरू गर्छौँ।
हजुर।
अब अनि बिस्तारै हामी यो अब सरसफाइ गरेर, श्रमदानबाट सरसफाइ गरेर जमिन चाहिँ अलिक खुल्ला बनाउँछौँ नापजापको लागि होइन, त्यसको लागि पनि गर्छौँ।
हजुर। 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 यहाँनिर चाहिँ तपाईँले यो भनिरहँदाखेरि एकदमै यो अहिले यहाँको संरचनाहरू हटिसकेपछि, अब यहाँको संरचनामा खुद म आफै पनि पर्छु, यो संरचनाहरू हटिसकेपछि हाम्रो सुम्निमा र पारुहाङको प्रतिमा थानलाई चाहिँ एकदम असुरक्षित भइरहेको छ होइन।
हजुर।
यहाँनिर हेर्ने मान्छे पनि कोही छैन। अनि प्लस यहाँ चाहिँ बाहिरबाट पिकनिक खानेहरू धेरैमा धेरै आउने अनि लापरवाही फोहोरहरू गर्ने होइन। यहाँ चाहिँ एकदमै त्यो तारहरू काट्ने, अब त्यहाँ जति पनि दर्शनार्थीहरूले चाहिँ सुम्निमा पारुहाङप्रति चाहिँ आस्था लिएर केही भेटी पैसाहरू चढाउनुहुन्छ, त्योहरू झिक्ने कार्यहरू भइरहेछ। र यो कुराहरूलाई चाहिँ कसरी चाहिँ रोक्न सकिन्छ होला गोपाल सर हजुरले?
तपाईँको अब अहिले चाहिँ यस्तो छ, अब हामीले यहाँ सेक्युरिटी चाहिँ अलिकति पर्मानेन्टली अब स्यालेरी दिएरै राख्ने कुरा चाहिँ भइरहेछ।
हजुर।
त्यो भएपछि तपाईँ एकजना सेक्युरिटी यहाँ दिनभरि नै हुन्छ। अनि अर्को चाहिँ अब हामी अब यो सिसिटिभीलाई अलिकति अपग्रेड गर्ने सोच पनि गर्दैछौँ।
हजुर। हो।
त्यसमा चाहिँ कस्तो भने भोइस पनि भएको गर्ने कि भन्दैछौँ।
हो।
जस्तो सिसिटिभी हेर्दाखेरि तल धरानबाट भए पनि यहाँबाट भए पनि अब कसैले केही गर्न आँट्यो भने चाहिँ एउटा सानो माइक्रोफोनबाट वार्निङ दिने त्यस्तोहरू पनि गर्ने कि भन्ने चाहिँ कुरा चाहिँ मैले सोचिरहेको छु।
हजुर। हजुर।
अब यो केही दिनमा हामी यसको बारे पनि सुरु गर्छौँ।
हजुर, एकदमै छिटोभन्दा छिटो छलफल गर्नु पर्यो हजुरलाई।
हजुर
म आफै स्वयंले नै रिक्वेस्ट गरेँ, किनभने म यहाँ रात दिन कराइरहेको छु होइन।
हजुर
अब यो अस्ति सङ्क्रान्तिको दिन चाडबाड नभनिकन यो पुरै यहाँको स्थानीयलाई जे भए पनि हाम्रो सुम्निमा र पारुहाङ को मूर्तिलाई चाहिँ जति पनि यहाँ प्रतिमालाई चाहिँ सपोर्ट गर्नुहुने हाम्रो स्थानीयलाई भनौँ न, त्यसमा पनि धेरै कुराहरू छन् होइन।
हजुर
मैले त्यसरी चाहिँ गुहारेर उहाँहरूलाई रिक्वेस्ट गरेर यो एरिया चाहिँ हामीले सबै सफा गऱ्यौँ।
ए हजुर
र त्यसको भोलिपल्ट आउँदा जस्ताको तस्तै क्या, यहाँ तल्लो तलामा यो चौतारा छ नि, हजुरहरूले देख्नुभयो, त्यो चौतारालाई चाहिँ कसरी बन्देज गर्ने त्यो चाहिँ म आफैले पनि सोचिरहेको छु क्या, त्यसलाई कसरी के गर्ने भन्ने हो क्या।
हजुर हजुर। अब त्यही हामीले अब
चौतारा चाहिँ कहाँनिर?
नमस्ते दाजु, यहाँ सुबिसुबाट बोलाएको छु अनि त्यही भएर आएको, हजुरहरू नि आउनुभएको रहेछ।
यताको चौतारा भनेको?
यहाँ तल्लोपट्टिको चौतारा होइन, त्यहाँ चाहिँ अनेक खालको गतिविधिहरू गर्ने, केटाकेटीहरू आउने, अब भनौँ न खुलेरै अर्काको बुढाबुढीहरू आउने होइन।
ए
त्यसले गर्दा म त काबु भइसकेँ, सिसाहरू फुटाउने, त्यहाँनिर झै झगडा गर्ने, खाने, सेकुवा पोल्ने कामहरू भइरहेछ। भाइ एकछिन ल, त्यो कुराहरूलाई चाहिँ कसरी रोक्ने होला?
त्यही त, अब त्यसको लागि चाहिँ अब हामीले सेक्युरिटी अलिकति के भन्छ, पेड सेक्युरिटी, अहिले त अब भोलिन्टियर सेक्युरिटी हो नि त, आउनुहुन्छ कहिलेकाहीँ जानुहुन्छ।
हजुर
त्यही अघि मैले भने जस्तै अब हामी पेड सेक्युरिटी नै राख्ने कुरा चाहिँ अस्तिदेखि गरिरहेको छौँ। अब आज मैले आएर हेरेँ, मेन त तपाईँबाट बुझ्नु पाएँ होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि यसलाई अब कसरी अपग्रेड गर्ने भयो हामी तुरुन्तै सल्लाह गर्छौँ।
हजुर। अब बिहान म चाहिँ दिनमा दुईचोटि आउँछु, दिनमा एकचोटि चाहिँ यहाँको अपडेटबारे चाहिँ मैले भिडियो अपलोड गरिरहेको छु।
हजुर
र यहाँको सरसफाइ पनि हुन त मलाई कसैले अराएको होइन। हिजो चाहिँ जुन चाहिँ मैले यो भूमिलाई सुम्निमा पारुहाङलाई सुम्पिए पनि यहाँ मेरो झुपडी थियो नि त, जे भए पनि चार पुस्ताले बिताएको मेरो झुपडी थियो, मलाई पनि माया हुन्छ, म आफू मान्छे पो सरेँ त, मेरो भूमि त यहाँ छ, त्यही भएर यसलाई संरक्षण गर्ने त मेरो पनि कर्तव्य हो नि भनेर चाहिँ म रात दिन कराइरहेको छु, हिँडिरहेको छु। मेरो जति अमूल्य समय भए पनि यो सुम्निमा पारुहाङलाई दिइरहेको छु। अब यसरी गर्दै गर्दाखेरि म एक्लैले नहुने रहेछ, म पनि तल हुन्छु है।
हजुर, एकदम राम्रो। हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि यहाँ सेक्युरिटी चाहिँ छिटोभन्दा छिटो। अब हाम्रो सुम्निमा पारुहाङको त्यो प्रतिमाको अफिस घरभित्र पनि कति मान्छेहरू छिर्ने गर्छ होइन, जति हामीले बन्द गरे पनि त्यो भित्र चाहिँ घरि त्यो स्लाइडवाला सिसा हुँदो रहेछ, त्यो झ्याल चाहिँ त्यो खोलेर पस्ने, घरि सटर त्यो चाबी नै खोलेर पस्ने, अनि त्यहाँभित्र चाहिँ केटाकेटीहरू सुत्ने त्यो कार्यहरू भइरहेछ।
त्यहाँबाट पस्छ है।
अब राति हुँदो म एक्लै आएर पनि त्यो सम्भव छैन होइन। राति हुँदो त्यो मैले कल गरेर बोलाउँदाखेरि पनि तलबाट नि कहिले फोन नउठ्ने, कहिले के सम्भव छैन कि।
छैन।
त्यसले गर्दाखेरि हजुरहरू मार्फत नै यो कुरा राखेँ, छिटोभन्दा छिटो यो हाम्रो सुम्निमा पारुहाङ प्रतिमाको थानको सुरक्षाको लागि चाहिँ हजुरहरूले पनि पहल गरिदिनु होला है।
हजुर, ल हुन्छ। हजुर हजुर, हुन्छ। ल हुन्छ हुन्छ, हामी यसको लागि अब सुरु गर्छौँ नि है।
अब यो एकजनाले गरेर नहुने रहेछ नि त, किनभने यो सामान्य चिज होइन। म आफैले बुझेको चाहिँ है, अब कति दुःखले ल्याएर कुन कुन ठाउँबाट हरेक गरेर राखिएको थान हो नि त, तर मान्छेले सामान्य सोचिदिन्छ र यहाँ चाहिँ एकदमै त्यो गर्दा के हुन्छ र भन्ने खालको जिद्दीपन होइन। यत्रो अब हेर्नुहोस् त, बोराहरू ठाउँ ठाउँमा झुन्डाएको छ। अघि बिहानै तलको त्यो चौताराको बोरा फ्यालिदिएको रहेछ, हिजो बिहान मात्र झुन्डाएको थिएँ, त्यो बोरालाई फेरि अघि बिहान राखेर हल्का त्यो फोहोरहरू त्यो हतार हतार टिपेर राखेर एक राउन्ड घुमेर गएँ। अनि अहिले त्यो तल सुबिसुबाट मान्छे बोलाएको थिएँ र म फेरि निस्केको। त्यसको बारेमा चाहिँ हजुरहरूसँग कुरा राख्न पाएँ।
हामी
अहिले पनि हामी पनि हेर्छौँ उपाय के
हजुर
कुरा
हुन्छ, हामी
हजुर
राख्छौँ नि है।
सल्लाह गर्छौँ कि।
हजुर।
हुन्छ हुन्छ हुन्छ।
अनि यो बारेमा पनि कति धेरैको चासो छ क्या दाजु, यहाँनिर भिडियो हेरिरहनेहरू, हाम्रो सुम्निमा पारुहाङ प्रतिमाको हरेक दिनको अपडेट हेरिरहनु हुनेहरूले सोधिराख्नु भएको छ कि यो फिल्डमा चाहिँ नआउने, अब होइन यो जोतेर यसो त्यो शिलान्यास मात्र गरेर देखाउने हो कि कहिलेदेखि सुरु हुन्छ, छिटो सुरु हुनु पर्यो र मेयर हर्क साम्पाङज्यू पनि नगरबाट निस्किसक्नुभयो कि अब बनाउँदैन कि भनेर पनि कति धेरैले कमेन्टहरू गर्नुभएको छ। हाम्रो कमेन्टलाई उठाइदिनु न भन्नुभएको छ।
ए होइन, काम त हाम्रो आन्तरिक काम भइरहेको छ यहाँनिर।
हजुरले केही कुरा राखिदिनुहोस् न। हजुर
अब फिल्डको काम मात्रै नभएर हो क्या, हामीले यसलाई कसरी बनाउने, कसरी दह्रो बनाउने सबै कुरालाई हाम्रो प्राविधिक रूपमा चाहिँ हामी काम गरिरहेछौँ।
हजुर
त्यही भएर अहिले पनि हामी गोपाल सर, हाम्रो परेश भाइ, हामी प्राविधिक टिमहरू चाहिँ यहाँ आज यसो फिल्ड पनि हेरौँ भनेर फेरि अब हामी चाँडै आउँछौँ।
हजुर
चाँडै आएर फेरि अरू यो झाडीहरू सफा गर्छौँ। अनि फेरि अब यसमा अब यो मेसिनले नापजाप गर्नेदेखि लिएर अरू कामहरू अब कन्टिन्यू हाम्रो हुन्छ।
हजुर हजुर
अब हाम्रो यतै एउटा अफिस पनि अब सधैँ बस्ने गरी पनि गर्ने भनेर भइ पनि रहेछ।
हो हजुर
अब यहाँको सुरक्षाको दृष्टिकोणले अहिले अब हामी त्यो पनि सल्लाह गर्छौँ के गर्नुपर्ने हुन्छ।
हजुर
अस्तिदेखिकै घटनाहरू पनि छन्, तल फुटाइदिने के गर्ने।
हजुर हजुर
अब मूर्ति त अब नबन्ने होइन, मेयर साहब चाहिँ अब निस्किएर नबन्ने होइन नि त। मेयर साहबले नगरपालिकाको सहयोगले बनाएको होइन नि त, यो नगरपालिकासँग त सम्बन्ध सरोकारै छैन नि।
हजुर हजुर छैन। हजुर
यो त्यो जनताको हो नि त, जस्तो मेरो हो तपाईँको हो के, यो जनताको प्रोपर्टी हो कि।
हो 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 हो
किनकि उहाँहरूले आफ्नो खर्च गरेर जनताले चाहिँ सहयोग गरेर बनाएको हुनाले, खरिद गरेको हुँदा यो जमिन भनेको नगरपालिकाको होइन कि, उहाँले मेयर साहब निस्किने बित्तिकै नबन्ने कुरा हुँदैन, त्यस्तो हो।
हजुर। हजुर। हजुर।
त्यही भएर हामीले सरकारको एक पैसा पनि नलिने भनेको त्यही पनि हो।
हजुर।
सरकारको लिइसकेपछि उहाँहरूले त हामीले दुःख दिइहाल्छ नि, ल सर यो त नगरपालिकाको, यो त राष्ट्रको भनिहाल्छ, यो त जनताको भएको हुनाले बनाएरै छाड्ने बन्छ कि त्यस्तो।
हजुर। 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 बन्छ भनेपछि जति पनि भ्युवर्सहरूलाई यो अपडेट हेरिरहनु हुने भ्युवर्सहरूलाई चाहिँ ढुक्क हुनु भन्नु पर्यो होइन?
ढुक्क तपाईँ जस्तो मान्छे यहाँ यो बिचैमा घर छोडेर यो समुदायको लागि, धरानको लागि, नेपाल देशको लागि चाहिँ एउटा सुम्निमा पारुहाङको लागि चाहिँ तपाईँले त्यत्रो आफ्नो सम्पत्ति तन मन धन दिएर चाहिँ काम गर्नुभएको छ, बल पनि दिएर होइन।
हजुर। हो। हजुर। हजुर। हो हो। हो। हजुर।
त्यसले गर्दा तपाईँहरूको जुन त्यो एउटा त्याग छ त्यसलाई हामी उ गर्नु दिँदैनौँ, त्यस्तो छ, कुरा गरेर छाड्ने हो है।
हो। हजुर। हो। हुन्छ हुन्छ, हस्। त्यसो भए चाहिँ अब हाम्रो भ्युवर्सहरू चाहिँ ढुक्क हुनुहोस्, बन्न सुरु भइसकेको छ नै भन्नुपर्छ होइन दाजु?
ढुक्क ढुक्क, एकदम। अब
अब हजुरहरूले अफिसियल कामदेखि लिएर फिल्ड भिजिट पनि सुरु भइसकेको छ।
सुरु हामी यही नै हो। अब हामी यसरी नै गर्दै जानेछौँ क्रमशःले, किनकि हामीले मूर्ति मात्रै बनाउने होइन, यहाँ त पुरै अब एउटा भिलेजै बनाउने हुन्छ, पार्किङ हुन्छ, हरेक कुराहरू यहाँ अब हरेक जात जातिको स्तम्भहरू सबै गर्नुपर्ने हुन्छ र एकमुष्ट डिजाइन गर्नुपर्ने, यो जमिनको यसले वेट कति लिन्छ, धेरै कुरा छ कि।
हजुर। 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 हजुर।
त्यसले गर्दाखेरि पनि हामी यसलाई कसरी गर्ने भनेर प्राविधिक उमा चाहिँ हामी खटिरहेछौँ, त्यस्तो छ है।
हजुर। हुन्छ दाजु, हस्, धन्यवाद दाजु। हुन्छ, हस्।
सबैजनालाई नमस्कार। भिडियो सेयर गरिदिनु होला, लाइक पनि गरिदिनुहोस्।
हजुर। हजुर।
यहाँ हाम्रो बहिनी चाहिँ एकदमै आफ्नो यहाँ जमिन दिएर, घर दिएर बनाएको घर सबै कुरा त्याग गरेर उहाँहरूले सुम्निमा पारुहाङको लागि ठाउँ दिनुभएको छ।
हजुर। हो।
तपाईँहरू जो जति स्थानीय हुनुहुन्छ उच्च सम्मान गर्छौँ, सल्युट पनि गर्छु अझ कडक गरेर है।
हस्, धन्यवाद दाजु। त्यही भएर धेरै माया चाहिँ लाग्दो रहेछ दाजु।
हो नि, लाग्छ नि।
हुन्छ दाजु, हस् दाजु, हस्।
हस्, धन्यवाद।
यो चौतारा क्या, यो चौतारामा बढी बढी केटाकेटी लुक्ने ठाउँ हो क्या त्यहाँ।
मुनिको रुखको फेदमा
अनि त्यो कुच्चो घारीभित्र त सिसा यति फुटाएको छ कि त्यहाँ चाहिँ प्रायः जसो होइन, म भिडियोमै भन्ने गर्छु अहिले चाहिँ, अर्काको बुढाबुढीहरू आउने चैन गर्ने लुक्ने ठाउँ हो त्यो। अनि भइभरको फोहोर चाहिँ हामीले अब उठाउनु पर्ने स्थानीयले, त्यही भनिहालेँ नि मैले, उहाँहरूले चाहिँ अब तिमीले मात्र गरेर हुँदैन, कुन दिन दिन राख, त्यो दिन सबैले गरौँ भनिसकेपछि सङ्क्रान्तिको दिन सबैको छुट्टी हुन्छ, त्यो दिनलाई त्यो समयलाई चाहिँ हामी सदुपयोग गरौँ न त भनेर यो एरिया सफा गऱ्यौँ होइन।
ए ए यहाँ चाहिँ हामी अलिकति बार्न पनि सकिन्छ होला, त्यति तारजाली।
ल
82 फिट, 82 फिट छ।
ल, सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा चाहिँ आज फिल्डमा नै हाम्रो आर्किटेक्ट भाइ पारसमणि भाइ अनि यता गोपाल सर दाजु अनि रोजन मूर्तिकार दाजु आउनुभएको छ। फिल्डमा नापजाँच हुँदैछ है। यसरी काम चाहिँ अघि बढिरहेको छ है। हजुरहरूले देख्न सक्नुहुनेछ। हजुरहरूको जनगुनासो पनि मैले राखेँ होइन, त्यसरी भइरहेछ।
गरेको छैन त यहाँ त उनीहरू घरिघरि आउँछ भरे आउँछ, के छ भन न।
ल यस्तो छ है, म पर जान्छु है। त्यो नेटको लागि मैले बोलाएको छु। अब मैले यदि अफिसमै पस्नुपर्ने रहेछ भने चाहिँ दाजुलाई बोलाउँछु।
हेमा दिदी जानुभएको?
होइन भाइ, ऊ यहाँ नेटको लागि बोलाएको थिएँ कि यहाँ तल अफिसको नेट कसरी काट्यो क्या, त्यही भएर त्यही भएर बोलाएको। यिनी अब खै के भन्छ यिनीहरूले, भन्दा भन्दा यहाँको मेरो केरा धरी चोरेर लग्दैछ हौ। दिनदिनै गोठालो लागेको के काम भयो त, आधा पुरै केरा चोरेर लगिदिरहेको के। ल नेटको भाइहरू आइसक्नु भएको छ कि अघि नै। भाइ तल अफिसमै छिर्नु पर्ने रहेछ कि यहीँ हेर्दा हुन्छ?
एकचोटि हेर्छौँ।
ए हुन्छ, अन्त एकचोटि जोड्नु। उहाँहरू अहिले कहाँ पुग्नु भएको छ? फेरि तलै छ क्या, चाबी मसँग छैन नि त।
बान्जेमा हुनुहुन्छ अरे।
र्यालीमा छ अघि नै। लु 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 माथि गइहाल्नु माथि गइहाल्नु भनेर त्यहाँ बोलाउनु बोलाउनु छिटो मेरो फोन उठाएन भनेर कराउनु भयो कि। फोन गरेको फोन उठ्दैन नि, तपाईँ छुट्टीमा छु भन्नुभयो होइन?
अफिस पुगेको छुइनँ भनेको नि मैले, घरैमा छु भनेको नि।
ए अनि अफिसमा कल गर्नु जाँदैछु आउँछु भन्नुपर्छ नि त। ल उहाँहरू आइसक्नु भएको छ क्या।
हामी पनि हतार हतार आएको, एउटा सामानै छुटेछ।
ल हो, बोलाउनु झिकाउनु भएको छ।
हजुर ल हजुर।
लु यहाँ यो अरू जेसुकै होस्, बरु मेरो घरमा एक दिन जाँदा केही हुँदैन, यो अफिसको चाहिँ जानु भएन है।
होइन, तपाईँले हिजो पनि तपाईँको बनाउन भन्नु भएन अनि
मेरो अस्तिको ए हिजो अनि त बनाउनु भएछ, आयो नि, आयो र त केही भनिनँ, नआएको भए कराएको कराएकै गर्दिनँ, थाहा छ त। अनि आयो र पो चुपचाप, म चुपचाप भयो भने नि आएछ भन्नु।
तपाईँको अनि हिजो बनाउँदाखेरि यहाँ पनि छैन भन्नुभएको भए भइहाल्थ्यो।
होइन, तपाईँले हिजो भनिदिएको भए हामी यहाँबाट यहाँ पनि हेर्थ्यौँ नि त भन्ने फोन उठाएको भए चाहिँ।
म त पहिलो कुरा नि हिजो चाहिँ किनभने म बाहिरै थिएँ बिजी, अनि नेट आयो भन्दा आयो भने फोन गर्दाखेरि है यहाँको त ल
कति निस्क्यो दाजु?
70 फिट।
यो लेभलसम्म खार्दाखेरि यहाँ आउँदो रहेछ। हाम्रो प्याराग्लाइडिङको लागि 40 फिट जस्तो भयो भने पुग्छ होला हौ जस्तो लाग्यो। पहिला पनि त धेरै थिएन नि यहाँ त, यति मात्रै उडेर हुइत्त जाने।
अँ धेरै थिएन, यति त हो,
तल्लो स्टेपमा त्यो चाहिँ अलिअलि बरु स्लाइडिङ गरिदिएर गऱ्यो भने उठ्छ होला।
यत्तिकै आउने रहेछ जमिनको भाग दाजु खारिएर।
यति त ल्याउनै पर्छ नि। उताको तलको बाटो थियो नि, त्यो बाटोसम्म आएन भने त अनि यताउता संरचना हुन्छ कि।
हजुर ए त्यति तल पो जान्छ?
यति त जाने, उताकोलाई बरु उता हाइट हुँदै आउनुपर्छ, यता हुँदै आयो भनेदेखि मूर्तिलाई सजिलो हुन्छ नि त। उता ओह्रालो छ नि, त्यो लेभलसम्म मिलाउनै पर्छ।
ए ए ए हजुर
अब यहाँ जमिन माटो थपेर हुँदैन नि त। यहाँ चाहिँ यहाँको भएकोलाई चाहिँ बरु तल लगेर गर्ने उ त्यो स्लोप गर्नुपर्छ।
हजुर हजुर।
यहाँनिर
यति बराबर 70 फिट भनेपछि 70 10 फिट
पाइला अगाडि बढेर यो शनिबार मिल्यो भने भन्नु न। तपाईँ अस्ति कहिले जानुभएको?
ल
झोला त लग्नु पो लाग्यो।
कहाँबाट आउनुभयो होला आमाहरू?
हामी यहीँ तल घरदेखि।
ल दर्शन गर्नुभयो हाम्रो सुम्निमा पारुहाङसँग
हजुर हजुर, हामी धरान 15देखि आएको।
धरान 15देखि पहिलोचोटि हो आमाहरू।
हजुर।
हजुरको नाम?
मेरो नाम दिलकुमारी राई।
हजुरको?
मेरो भवि राई।
ए हजुर, पहिलोचोटि आउनुभयो।
हजुर।
अस्ति शिलान्यासमा आउनु भएन?
हामी भ्याइनौँ।
ए ल आउनु पर्यो है, अब आउनु पर्यो।
आउनुपर्छ नि। आउँछौँ।
अब हाम्रो सुम्निमा र पारुहाङको मूर्ति बन्दाखेरि श्रमदान पनि गर्नु पर्यो होइन?
पर्यो पर्यो पर्यो।
तपाईँ हामी नै हो, आफैले खटेर गर्ने हो, बनाउने हो। अब कुनै नेताले आएर बनाइदिने होइन, होइन?
होइन, नेताको आश नगरौँ।
पैसा चुस्नु मात्रै हो।
चुस्नुमा ऊ आमालाई थाहा छ हौ बरु, नेताले चुस्छ मात्र हो आमा।
हामी नै आएर गरेको।
अब लाग्नुपर्छ नयाँतिर।
नयाँतिर आमा अबको भोट कसलाई?
माटोको लानुपर्छ,
माटोलाई होइन? ढुक्कसँग खुलेर भन्नुहोस् आमा, माटोलाई होइन?
माटोलाई।
जे गर्छ माटोले गर्छ, कसले गरेको छ हो।
अब यतिको कसले गरेको थियो त? कसले गरेको?
अनि खोला नाला बेच्नेहरू थुप्रो छ, खोला नाला बचाउने र जोगाउने र खोला नालालाई हिरा बनाउने त मात्र एउटा माटो होइन?
हिरा भन्नु त्यही त माटो धरती हो नि त, हामी जन्म दिने धरती हो नि त,
ल है आमा, माटोलाई ढुक्कसँग हो। धरती जहाँ चाहिँ अहिले टेकिरहेको छौँ होइन आमा?
टेकिरहेको।
यदि हामीले माटोलाई दिएनौँ भने के काम हो नि आमा?
यसलाई धरतीलाई संरक्षण गरिएन भने के काम? ए अरू त छैन, पैसा चुस्ने मात्रै हो।
हो आमा, हजुरको नाम पनि बताइदिनुहोस् न।
मेरो खै दुईवटा छ, एउटा रत्नकुमारी हो।
रत्नकुमारी राई।
राई।
दिनमा दुईचोटि चाहिँ आउँछु। मेरो चाहिँ यहाँ जहाँ चाहिँ सुम्निमा पारुहाङको थान छ त्यहाँ मेरो घर थियो।
ए दिनमा ए
मेरो घर भत्काएर म चाहिँ अलिक तल गएको छु। अनि ऊ त्यहाँ टोइलेटहरू छोडिदिएको छु तपाईँहरूलाई नै सजिलो होस् भनेर।
त्यही त।
तलदेखि घुमेर घुमेर आउनुहुन्छ। अब यहाँ हग्ने मुत्ने ठाउँ छैन।
छैन।
भोक एकछिन सहन्छु भन्दा सकिन्छ, गु आउँदा त सकिँदैन होइन?
होइन, म सबैभन्दा के पानी खानु माग्दा दिनु, टोइलेट पिसाब गर्नु हुँदा दिनु, ठुलो धर्म त्यही हो।
हो दिनु हो आमा, त्यही धर्म गर्ने हुँदा त्यो टोइलेट छोडेको त्यहाँ 2 क्विन्टल जति गु पारेको होला। चाहिँ के छ अब देखिँदैन बाहिरबाट चाहिँ, यहीँ होस्। कस्तो राक्षसहरू, कस्तो राक्षसहरू, राक्षसहरू, राक्षसहरू। मैले यहाँ झुन्डाइरहेको यो बोरा त झारेर फ्याल्दिरहेछ क्या है। ठिकै छ, बत्ती चाहिँ मारिरहेको छ, मार्न चाहिँ होइन, सायद माइला भाइ आएर मारेको होला। ल है, बत्ती मारिरहेको चेक गर्नु पर्यो नि, बल्दैछ बत्ती चाहिँ मारिसकेको छ। अनि अर्को कुरा यहाँका थानमा पनि हेरौँ, हाम्रो सुम्निमा र पारुहाङको थान पनि सुरक्षित छ है। हेर्नुहोस् त, डलरहरू चाहिँ चढाउनु भएको देख्न सकिन्छ यो सुम्निमा र पारुहाङको थान। लिली घरिन है, लिली घरिन। यो मेरो पप्पी चाहिँ के गर्नु होला नि। ल, मेला चाहिँ दमदारका साथ लागिरहेको छ यहाँ। भक्का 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 खाम भक्का। के छ साउनीहरूको हालखबर? के हो यो भक्का हो? ल भक्का खाम, अब चाहिँ भक्का खाने पक्का होइन दाजु? हिजोको मेला आज पो निकै भेला, हिजोको मेला आज चाहिँ निकै भेला। आमामा, मेरो फ्रिज त ठिकै छ नि है, यहाँको सामान जति सबै भित्र छोडेको छु। हजुर ल, म पनि घुमघाममा आएँ, भक्का खुवाउने होला नि त आमा। ल, यो चाहिँ यहाँ चाहिँ पारुहाङ खाजा घर है। यहाँ पारुहाङ खाजा घरकै अगाडि चाहिँ दमदारका साथ चाहिँ मेला लागिरहेको छ यसरी हैन। ल, यस्तो छ। ल भक्का खाइयो, अब हुने भयो पक्का है।